साथीहरू, तपाईहरुलाई यस भिडियोमा स्वागत छ। आज 2083 वैशाख 7 गते राष्ट्रिय याक दिवस रहेको छ। यो चाहिँ कहिले मनाइन्छ भन्दा वैशाख 7 गते चाहिँ मनाइन्छ। मनाउन सुरुवात कहिलेबाट भयो भन्दाखेरि विक्रम सम्वत 2082बाट चाहिँ राष्ट्रिय याक दिवस मनाउन सुरु गरिएको हो। राष्ट्रिय याक दिवस मनाउने निर्णय चाहिँ कहिले भयो भन्दा विक्रम सम्वत 2081 साल असोजको 2 गते भएको थियो। 2083को कतिौँ दिवस हो भन्दाखेरि यो चाहिँ दोस्रो रहेको छ। 2082मा चाहिँ पहिलो मनाइएको थियो भने अहिले 2083मा चाहिँ दोस्रो मनाइएको छ। 2082को नारा चाहिँ के रहेको थियो राष्ट्रिय याक दिवसको भन्दा याक चौरी प्रवर्धन, हिमाली जीवन संस्कृति र पर्यावरण संरक्षण भन्ने रहेको थियो। याकलाई चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029ले संरक्षित वन्यजन्तुको सूचीमा राखेको छ। त्यसैगरी नेपालमा याक आनुवंशिक स्रोत केन्द्र चाहिँ कहाँ रहेको छ भन्नेको छ है। यो चाहिँ स्याङबोचे सोलुखुम्बु है, सोलुखुम्बु जिल्लाको स्याङबोचे भन्ने ठाउँमा चाहिँ रहेको छ। त्यसैगरी नेपालमा याक आनुवंशिक स्रोत केन्द्रको स्थापना चाहिँ कहिले भएको हो भन्दा विक्रम सम्वत 2030 साल वैशाखको 7 गते भएको हो। याकको वैज्ञानिक नाम चाहिँ के रहेको छ भन्दा बोस ग्रोन्युस भन्ने रहेको छ। याक र पहाडी गाई किर्खोबाट जन्मने चौरीको नाम चाहिँ उराङ रहेको छ। पोथी याकलाई चाहिँ नाक भनिन्छ, याकको पुच्छरलाई चमर भनिन्छ है। यो तपाईहरुलाई सोध्न सक्छ। पोथी याकलाई चाहिँ नाक भनिन्छ भने याकको पुच्छरलाई चाहिँ चमर भनिन्छ। नेपालको सन्दर्भमा याक भाले र गाई पोथी बीचको प्रजननबाट जन्मने सन्तानलाई चौरी गाई भनेर भनिन्छ है। नेपालको सन्दर्भमा याक भाले र गाई पोथी बीचको प्रजननबाट जन्मने सन्तानलाई चाहिँ चौरी गाई भनेर भनिन्छ। हवस् त साथीहरू, आजको भिडियो यति नै रहेको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने फेसबुक पेज अर्थात् युट्युबलाई सब्सक्राइब, फलो गरेर जोडिनुहोला। धन्यवाद।